कुरा मात्र भो, कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवक कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरा पाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।
ए हजुर पनि आउनुभयो? चाँडै आइपुग्नु भएछ त आज त।
चाँडै आए चाँडै आयो भन्छौ, ढिलो आए ढिलो आयो भन्छौ, स्वास्नी मान्छे नै यस्तै हो।
त्यसो भनेको कहाँ हो र मैले? समयमा आउनुभयो, खुसी लाग्यो भनेको पो त।
अनि आज राम्री भएर बसेका छौ, कहाँबाट निम्ता आयो? पार्टीमा जान लाग्यो क्या हो?
के कुरा गरेको? साउनमा नि के को पार्टी हुने हो र? चामल केलाएर कानो गोरुलाई औँसी न पुर्ने।
ए साँच्ची हो त है।
कहिलेकाहीँ त तपाईँको दिमाग खलबलिन्छ कि भनेर डर पो लाग्छ।
नमस्कार नेताज्यू।
नमस्ते नमस्ते।
चाहिने कसको दिमाग खलबलिन्छ भन्नुभएको?
कसको हुनु नि? विकासे नेताको त हो नि, चामल केलाएर।
मैले तिम्रो कुरा बुझेँ, मन्दिरमा गएर के वरदान माग्यौ त?
के माग्नु नि, हाम्रो विकासे नेतालाई विनाशे नेता भनेर जनताले गाली नगरून्, ढुङ्गा नहानुन्, टाउको नफुटाउन्, अङ्गभङ्ग नगरिदिउन् भनेर मागे चामल केलाएर।
यो दुवै चाहिने बुढाबुढीको अनुहार हेर्दा त दैवले जुरा जस्तो छ नि चाहिने।
तिमी किन यसरी आत्तिएको? मलाई केही हुनेवाला छैन नि बुढी, तिमी चिन्ता लिनु पर्दैन है। चाइनिज भाइ, आज हाम्रो वृक्षारोपणमा जानु छ र होइन र?
हो चाहिने नेताज्यू, त्यही भएर चाहिने म हजुरलाई लिन आएको। त्यसैले चाहिने पहिला खाना खाउँ अनि त्यसपछि जाउँ।
हुन्छ नि त, हजुर पनि आज यतै खाना खानु अनि जाउँला सँगै।
हस् हस् चाहिने, हुन्छ।
जाउँ त, ल जाउँ।
घर मेरो डोला के के भयो होला, दाहिने पिपल देब्रे बर। घर मेरो डोला के के भयो होला, दाहिने पिपल देब्रे बर। सुन न माया कति राम्रो छाया, दाहिने पिपल देब्रे बर। घर मेरो डोला के के भयो होला, दाहिने पिपल देब्रे बर। सुन न माया कति राम्रो। ए बाबु, रामेको घर कहाँ बा?
आ चेलो को रामे? कस्तो रामे? कसको रामे हो? कस्तो चिन्दै नचिनेको मान्छेको नाम भनिरहेछ। कस्तो घान्टी जस्तो बुढो पो रहेछ है।
त्यस्तो डाइलेक्ट नगर न बाबु, राम्रोसँग तिम्रो रामेको घर तिमीलाई थाहा छैन, किन यस्तो गरेको?
आ चेलो आफ्नो घर चिन्ने भए भए त म घरमै हुँदैन, बाटोमा भेट हुन्छ। कस्तो घान्टी जस्तो बुढो हो।
के तालको मान्छे रहेछ साइको जस्तो।
आ चेलो हो, यो बुढोले त मलाई त साइको पो भनेछ। यो बुढोको नाकको डाँटी पनि भाँचिदिन्छु। बुढो यो बुढा तिमीलाई 1 करोड खर्च गरेर भने नाकको डाँटी फाँचेर छाडिदिन्छु। आ चेलो
अध्ययनमै बाह्य वर्षमा 40 अर्ब। नेपाली विद्यार्थीले गत वर्ष अध्ययनका लागि 69 देश रोजे।
60% विद्यार्थीले अस्ट्रेलियामा। ये बा हो के बा हो, हाम्रो देश गरिब भने त लास्टै धनी रहेछ त। छोरो पनि अस्ट्रेलिया जान्छु भनेर कचकच गर्छ, त्यो पनि हिरो बन्नलाई।
ओहो भतिजा,
ओहो काका दर्शन गरे है।
दर्शन बाबा दर्शन। अनि बाबुको छोरो अस्ट्रेलियाका के को लागि बा?
के को लागि जान खोज्नु नि बा, त्यो हिरो बन्छु भन्छ त्यो डाँका।
मलाई पनि त्यो हिरो बन्न अस्ट्रेलिया लैदिनु है त।
ए बा, अति यो पिन्न खाने बेला कहाँ अस्ट्रेलिया? तिमी त अब यहाँ घर बसी बसी एक मानो पहिला खान्थ्यो भने आधा आधा मानो खान्थ्यो भने त्यसको नि आधा, त्यसको नि यति भात दिएर चुरुप्प दुस्स खाएर बस्ने कुरा बुझ्यौ काका?
त्यो दारी फुल्या बुढाले मलाई छोरा भन्यो, म त त्यसको छोरो होइन, मेरो बाउ त यहाँ पो रहेछ। ए मोबाइल खेलिरहेको रहेछ बाउ। आचेले त्यो दारी फुल्या बुढाले त मलाई त बाउ भन्थ्यो, यहाँ पो रहेछ बाउ। ए बाउ, बाउ, ए बाउ, ए बाउ,
कस्तो मान्छे आइलागेछ, मलाई पो बाउ भन्छ त।
तिमी मेरो बाउ हौ। अच्छा बाउ, मेरो बल्ल भाग्यले जुराएको। ए बाउ, ए बाउ, बल्ल तल्ल भेटेको बाउ, ए बाउ, ए बाउ, ए बाउ, ए बाउ, ए बाउ,
कुरा मात्र भो, कुरा मात्र भो।
के के रहेछन् त आजका हट न्युजहरू? होइन, यी हाम्रा देशका नायिका जस्तो छन् नि, हो त नि। ल हेर त, कलियुग, घोर कलियुग। हेर त, एउटी नायिका काले धम्मर धुस्छ ग्यारङ्ग अवाला मारेर बसेको छ। अर्की चाहिँ हेर्न, अर्की चाहिँ मर्ला हेर सुसु पाल्छ अँगालो माऱ्यो कि त्यो मसै आएर अँगालो मार्ने भए कस्तो राम्रो हुन्थ्यो। काहीँ नभए जात्रा हाँडी गाउँमा भने यो मान्छे निल्छु म। होइन कार्यकर्ता हो, गेम छ यहाँ आइज त,
के भयो?
यहाँ सुन अब, त्यो बजार झट्टै जान पर्ने भयो। यहाँ दुईटा धोती, दुईटा चोली, दुईटा मजेत्रो तुरुन्त ल्याउनु पर्यो तैँले यहाँ।
किन, के कामको लागि?
हेत्तेरी, यहाँ हेर त, यहाँ हाम्रो देशका नायिकाहरू नग्न अवस्थामा। यसै गरी हाम्रा देशका नानीहरू नाङ्गे भने हाम्रो देशको इज्जत कहाँ पुग्छ भन्छ। त्यही भएर यिनीहरूलाई नेपाली पोसाक लाउनु पर्यो भनेर दिनु पर्यो। खुरुक्क गरेर ल्याइदिनु जा,
लुगा हेर, चरित्र राम्रो हुनुपर्छ। कस्तो राम्रो लागेछ त, हेरौँ खै।
लगाइहाल्छ नि त, खुरुक्क गरेर लिएर जा, मान्छे निल्छु म।
हे बाबु, मलाई लिफ्ट देऊ न, म डाँडा गाउँसम्म लैदेऊ न।
म लिफ्ट त दिन्छु होइन, तर मलाई ट्वाक खाने पैसा दिनुपर्छ नि बुढा।
ल म दिन्छु ल।
ल ल बस बस, बिस्तारै बस नि, फेरि म फेरि खतरा कुदाइदिन्छु नि। Okay okay.
त्यो जनालाई म भेटाइदिन्छु।
मैले बाइक चोरेको त्यो डन त यहीँ आउँदैछ त।
मलाई अब धोबी हान्ने हो। बाइक लुका केटा लुका लुका। ए बुढा, म नजाने भए म मेरो मुड चेन्ज भयो क्या मलाई। पर्ला न बा, पर्ला, म लान्न लान्न, म लान्न। मलाई पैसा दिनु खोज्यो, मलाई चाहिँदैन बा, चाहिँदैन। मेरो मुड चेन्ज भयो, म नजाने क्या, गए हुन्छ बा।
कस्तो पैसा दिँदैन नमान्ने।
ल ल ल, ओके ओके। अब यति गरिसकेपछि त्यो झारेडुनले के थाहा पाउँछ? सुइकै पाउँदैन नि, चालचुल पाउँदैन। अब कम बाटो छु म।
Very nice place, lovely village. Yeah, view very nice, beautiful. Nice, lovely country view.
त धेर फोन चलाएर हिँडेन।
Yes. On picture.
दाइ नदिएको फोन छ। ओ Nara, hey Nara,
Yes. Hi, how are you?
I'm very good.
Okay.
राम्रो।
Okay. Who she?
C C C C A C is my बहिनी,
Yes. Oh, namaste.
नमस्ते।
हाम्रो विदेशी पाउने नारा। तपाईँलाई नेपाल कस्तो लाग्यो?
नेपाल मलाई धेरै राम्रो लाग्यो। हिमाल राम्रो, तराई राम्रो, पहाड राम्रो, तर काठमाडौँको बाटो नराम्रो, no good, not develop. Yes.
अँ त्यो त हो, तर विकासी नेताले अब बाटो त बनाउँछु भनिरहेछ, अब हेरौँ।
आ दाइ, त्यो कुरा मात्रै हो।
तपाईँहरूको देशमा धेरै कुरा हुने, विकास नहुने। मैले केही गल्ती बुझेँ भने मलाई माफ गर्ने, ओके?
आफ्नो देशको कुरा के नराम्रो सुनिराख्नु, तर अर्को कुरा उठाउनु पर्यो। अनि त्यो अस्ति धान रोपेको थियो नि, मन पर्यो?
मलाई धेरै धेरै मन पर्यो।
अनि नारा दिदी, हजुरलाई के मन पर्यो नेपालमा?
नेपालको देश अनि बारी धेरै मन पर्यो। तर सिस्नो घारी I don't like. Yes.
किन?
सिस्नो हरियो तर धेरै पिरो जस्तो बोल्ने।
हाम्रो पुर्खाहरूले सिस्नु रोपे, सिस्नु खाए, सिस्नु खाएर लडे। तपाईँलाई यो कुराबारे बुझ्नु छ भने, इतिहास बुझ्नु छ भने तपाईँले किताब पढ्नुपर्छ।
Do you have story book? Give me please.
Story यस, यो किताब पढ्ने, यसमा सर्लक्क लाएर नेपालको सिस्नुको सबै कुरा छ।
Yes. Okay. I read. Yes.
धेरै राम्रो। ल अहिले लाग्यौँ है त, नमस्ते।
Okay. Okay. Nice to meet you. Okay. Nice to meet you. Okay. Bye bye.
Bye bye.
कुरा मात्र भो, कुरा मात्र भो।
दारी हबेर बाबा मजाले सुत्नु भएको छ।
के हुनु, अस्तिको ठुलो पानीले मुहान पनि बिग्रिएछ, पानी सबै धमिलो आएको थियो, त्यही पानी खाइयो, अहिले पखाला लगाइरहेछ, ज्वरो पनि आइरहेछ, टाउको पनि दुखिरहेछ।
त्यो होइन सुब्बा, तपाईँ अर्काको जग्गामा टोयलेट गरेर हिँड्नुहुन्छ, त्यसैको पाप लाग्यो तपाईँलाई।
चुप लाग्नुहोस् तपाईँ, तपाईँको भाषण म अब एक मिनट पनि सुन्न चाहन्न।
मार्छ के हो?
बाँच्यौ आजलाई, भेट्या भए मैले जानेको थिएँ दौरा तुनाले।
ए सुब्बा, किन हातमा दाउरो अनि पेट सुमसुमाउँदै?
घरमा चोराहरू आउँछन् भनेर सुरक्षामा छु म।
ए, सरकारले तलब बढाएपछि त तपाईँलाई पनि आफ्नो पैसाको सुरक्षा गर्न गाह्रो भएछ त्यसो भए।
आफूलाई भने यहाँ उपचार गर्न नसकेर पैसाको धौ धौ छ, ऊ भने पैसाकै सुरक्षा कुरा गर्छ। देऊ तँलाई पनि यसैले
के त्यसरी रिसाउँछ? डन, त्यो कालो चस्मा मलाई दिन्न, त्यो चस्मा लगाइहाल्यो भने मैले त्यो बाइक चोरले देखिहाल्छु कि। चुप बस बस। डन, लेकाबाट ल्याएको च्याङ्रा छ, च्याङ्राको मासु खाउँला, वनतिर जाउँला, कालिज मारौँला, खाएर बसौँला, दुई चार दिन यतै बसौँ न।
ल ल, त्यसो भए हुन्छ। म घरबाट आउँदा 120 केजी थिएँ, अहिले बाइक खोज्दाखेरि 90मा झरेको छु। अब तिम्रो कालिजको मासु खाएर म 70 भएर जान्छु होइन?
आज बुढी नभए भने आफैले बनाएको चिया मिठै छ। फेर साहब यहाँ आउनुहोस्, यहाँ दुईवटा कुरा छ, यहाँ आउनुहोस्। बसौँ बसौँ, यहाँ दुईवटा कुरा भन्नु छ मैले तपाईँलाई।
ल दुईटा मात्रै भन्नु है, धेरै सुन्ने मसँग समय छैन।
धेरै सुन्नु पर्दैन, एउटा राम्रो कुरा सुन्नु पर्यो, अर्को नराम्रो कुरा सुन्नु पर्यो। मान्छे मिल्छु म, चिया खानुहुन्छ?
के चिया खाने, हामी ठेकदार जस्तो मान्छे बिहानैबाट खाएर हिँडेछ।
हेर्नुहोस् ठेकेदार साहब, बिहानदेखि आएर रक्सी नखानुहोस्, किडनी हान्न सक्छ। बरु चिया खानुहोस्। हेर्नुहोस्, चियाले स्वास्थ्य हुन्छ शरीर।
बरु तपाईँ पनि बिहानैबाट रक्सी खान सुरु गर्नुहोस्।
मलाई याद कुरा गर्नुहुन्छ तपाईँ, कहीँ म रक्सी बिहान आएर खान्छु? यो गाउँमा चुनाव हारे पनि मेरो कत्रो इज्जत छ, सबैले रक्सी खाँदैन, मन्दिर मन्दिर जान्छ, सबैलाई राम्रो काम गर्छ भन्ने कुरा सबैमा विश्वास छ। अर्कोचोटि मैले चुनाव जित्नुपर्छ अनि म रक्सी खाइदिनु, के कुरा गर्नुहुन्छ तपाईँ? मान्छे निल्छु म, रक्सी निल्दिनँ।
ल ठिकै छ, आज चिया नै खाउँ। अब रक्सीको लागि तपाईँले चुनाव जितेपछि रमाइलो गरौँला।
होइन, मैले चुनाव जितेँ भने त यो एरियामा रक्सी ब्यान।
ओहो नेताज्यू नमस्ते। अनि के छ ठेकदार साहब तपाईँको खबर?
ठिकै छ। यो जडिया कहाँबाट आयो फेरि? थोरै रक्सी थप्ने अझै?
ए तेरिका कस्तो कुरा गर्छ ठेकदार साहब, मैले अहिले सुन्दा चाहिँ सुकेको छैन, बरु रक्सी खानलाई हल्का लाउनु पर्यो क्या टुच्च, बरु ल्याउन पैसा। आफूलाई खुबै ठुलो सम्झिन्छु ठेकदार, दिमाग लगाएर काम गरेको भए बाटो भत्किन्थ्यो, पुल भत्किन्थ्यो। हावा हावा कुरा गरेर मलाई कुट्न पाउँछ त ठेकदारले हो। त्यो ठेकदार भने दोहोरी गएको छ, विकास गर्छु भनिएको छ, टेन्डर गरिएको छ, तर नै घुमाएको छ। विकास गरेको भए यो बाटो राम्रो हुन्थ्यो। ए तेरिको मलाई रिस उठ्छ ठेकदारले।
सुब्बा सुब्बा, तपाईँको छोरा लफाङ्गाले त तल घरको पर्गाउनेलाई छोरा छोरा भनेर लखेट्दैछ।
हजुर
साइको भएछ, बच्चा मार्ला त्यसले।
हो र, कहाँ छ त्यो? त्यसले मलाई बाँचुन्जेल सुख नदिने भयो।
हिँड्नुहोस् सुब्बा, जाऊ छिटो।
हिँड, त्यसलाई ठिक पार्छु।
गर्लफ्रेन्डलाई त्यो सुब्बाले बलात्कार गर्न खोजेको, त्यसलाई जानेको छु मैले। ए सुब्बा, सुब्बा, ए सुब्बा, ए सुब्बा, तैँले मेरो हिरोइनलाई किन लखेटेको?
हेर्नुहोस् त बाबा,
ए मेरो हिरोइनीलाई हातपात गर्ने आँट कसरी गरिस् ए सुब्बा?
को मान्छे हो मलाई बाउ भन्छ, चुप्प गर्छ।
आ चेलो, यो को भन्छ? ए तपाईँहरू को? आ चेलो,
हिँड घरि दौरा तिनीहरूले
आ चेलो, काँसको छोरो, काँसको छोरो हो म।
अब हामी पनि
किन जाने म तिमीसँग?
हिरो हिरो जे भए पनि।
जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो।